उद्देश्य नेपाली कांग्रेस पार्टीले आफूलाई थप व्यवस्थित गर्ने, रूपान्तरित गर्ने र नेपाली कांग्रेस पार्टीले गरेको विधानमा गरेको परिवर्तन, दृष्टिकोणहरू बनाएको विषय, महासमितिबाट पारित विषयहरूलाई सार्वजनिक राख्ने, विगतमा सरकारमा छँदा गरेका राम्रा कामहरू सार्वजनिक रूपमा राख्ने र वर्तमान सरकारको कमी कमजोरीहरू जे छ त्यसलाई सार्वजनिक रूपमा राख्ने र पार्टीका साथी र पार्टीका साथीको बीचको सम्बन्धलाई हार्दिक अझै बनाउने, पार्टी र नागरिक पंक्तिको बीचको समन्वय अझै बढाएर जाने, स्थानीय तहमा निर्वाचित भएका साथीहरूले कुन रूपमा कति काम गरिरहनु भएको छ त्यसमा घचघच्याउने, घोषणापत्र बमोजिम काम गर्न साथीहरूलाई प्रेरित गर्ने, आग्रह गर्ने, सुझाव गर्ने, यी विषयहरूसँग सम्बन्धित छन् जागरण अभियान। र जागरण अभियान भन्दै गर्दा सामान्यतया हिमाल, पहाड, तराई, मधेस भन्दै गर्दाखेरि सिधा सिधै त्यसलाई भूगोलको रूपमा मात्रै होइन, भावनाको रूपमा बुझ्नुपर्छ, तर सँगैमा त्यसलाई स्पिरिटको रूपमा पनि बुझ्नुपर्छ। हामीले भनिआएका छौँ, हिमाल भनिरहँदा हिमालको हबाट हिमाल मात्रै होइन, हिम्मत पनि आउँछ, पहाडको पबाट परिपक्वता पनि आउँछ, तराईको तबाट तत्परता पनि आउँछ, मधेसको मबाट मध्यस्थताको भूमिका पनि आउँछ, मधेस मात्रै आउँदैन। त्यसरी त्यो अभियानको क्रममा छौँ। जागरण अभियानले एउटा ऊर्जा देशभरि दिएको छ। काङ्ग्रेसलाई रूपान्तरित गर्न, काङ्ग्रेसलाई व्यवस्थित गर्न, थुप्रै कमजोरीहरू अन्त गरेर जानलाई हामीलाई जरुरी छ। हामी त्यो विषयमा बिस्तारै प्रवेश गर्दैछौँ। जागरण अभियानमा यति भनौँ। अर्को, अहिले नेपाली काङ्ग्रेस पार्टी सँगैमा के भन्दैछ भने राजनीतिका प्रति आकर्षण बढाउँ। अहिले देशमा स्थानीय तह, प्रदेश र केन्द्रको सरकार बनेको छ, तीन तहको सरकार बनेको छ, शान्ति स्थापना भएको छ, संविधान निर्माण भएको छ, गणतन्त्र कार्यान्वयन भएको छ, संघीयतामा मुलुक गएको छ। यो बेलामा पनि राजनीतिप्रति आकर्षण बढाउन सकिएन भने, यो बेलामा पनि देशका प्रति युवामा भरोसा जगाउन सकिएन भने कहिले सकिन्छ? हामी काङ्ग्रेस त चुनाव हारेर बाहिर बसेकै छौँ, तर सरकारलाई हामी सघाइरहेका छौँ कि सरकारले राम्रो काम गर, हामी सघाउँछौँ। गल्ती गर्यो भने गल्ती औँल्याएर पनि हामी सघाउँछौँ। तर हामीले के गरिरहेका छैनौँ भने सरकारले गल्ती गर्यो, सरकारले बदमासी गर्यो भनेर नेपाल बन्दको आह्वान गरिदिने, उपत्यका बन्दको आह्वान गरिदिने, तोडफोड गरिदिने, त्यो गर्दै गर्दा काङ्ग्रेस बलियो प्रतिपक्ष देखिन्छ भन्ने भ्रममा हामी छैनौँ। हामी बरु कमजोर प्रतिपक्षी भन्ने आलोचना सुन्न तयार छौँ, तर हामी सहयोग गर्न चाहन्छौँ देशको समृद्धिको लागि र राजनीतिको इमेज बढाउनलाई, छवि बढाउनलाई तोडफोडले होइन, हिंसाले होइन, बन्दले होइन, प्रेमले, एकताले, विश्वासले के भन्दाखेरि भने देशलाई समृद्ध बनाउँछ। खुला भएको चाहिँ सन्धि खर्कले मुस्कान दिन्छ, बन्द भएको कहिले अरिङ्गाल बन भन्नुहुन्छ कार्यकर्तालाई, कहिले नन्दीभृङ्गी भन्नुहुन्छ विपक्षीलाई, कहिले थला पारिदिन्छु भन्नुहुन्छ बुद्धिजीवीलाई, कहिले मिडियालाई नियन्त्रण गर्ने गरी। पत्रकार साथीहरू क्लियर रहनु होला, को साथी पत्रकारले गएको निर्वाचनमा कुन दललाई कुन चुनाव चिन्हमा भोट हाल्नुभयो त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रता हो। तर तपाईँहरू प्रत्येकले हामीले दिएको, जो जसले दिनुभयो मत, त्यो मतबाट प्राप्त भएको सरकारले आज पत्रकारहरूकै शिरमा तरबार झुन्ड्याउँदैछ, पत्रकारहरूकै मिडिया काउन्सिलको विधेयक लिएर आएर नियन्त्रण गर्न खोज्दैछ। पञ्चायतकालमा जस्तो भयो नि भनेर हामीले भन्दै गर्दा होइन, पञ्चायतकालमा त पित्तलको तरबार पो झुन्ड्याएको थियो त, हामीले त सुनको तरबार पो लिएर आएको छौँ भनेर भनिरहेछ। तरबार पित्तलको भए पनि, तरबार सुनको भए पनि त्यसले दिने चोट उस्तै हुन्छ। त्यसकारण मिडियाका साथीहरूले पनि के बुझ्नुपर्छ भने तपाईँको कलमै बन्द भयो भने राजनीति कहाँबाट सुध्रिन्छ, तपाईँको कलमलाई नियन्त्रण गरियो भने सत्ता कहाँबाट बदलिन्छ। त्यसकारण कलमलाई नियन्त्रण गरेको कुरामा कसले केमा आस्था राख्नुहुन्छ छोडौँ, तर सबैले एक ढिका भएर सरकार होसियार, यो ल्याउन पाइँदैन भनेर मिडियाको साथीहरूले बोल्नुपर्छ। अहिले मैले अब अरू थप लामो कुरा गरिनँ। बजेट भर्खर आएको छ। यो बजेट आउँदै गर्दाखेरि तिनवटा तथ्यलाई बिर्स्यो। एक, अनुकूल राजनीतिक वातावरणको बेलामा यति यस्तो कामचलाउ कालको विगतका हाम्रै सरकार हुने कम्युनिस्ट सरकार हुन्, विगतमा कामचलाउ बजेट आयो, चुनाव आउँछ, चुनाव जित्ने लोकप्रिय बनाउने खालको बजेट आयो, जम्मा जम्मी तत्काललाई हेरियो। तर अहिले त 5 वर्षलाई छ सरकार, कसले 5 वर्षलाई हल्लाउँछ? आफैभित्र झगडा गरेर तासको घर जस्तो बनाउनु भएन भने हामीले कहाँ असहयोग गरेको छ, हामीले कहाँ डिस्टर्ब गरेको छ? 5 वर्षलाई कसले सरकार हटाउँछ? 5 वर्षलाई जनताले दिएको सरकारले जुन ढङ्गले चाहिँ दूरगामी हिसाबले गर्नु पर्थ्यो त्यो गर्न सकेन, पहिलो कुरो। दोस्रो कुरो, यो सरकारले हिजो चुनावको बेलामा जे घोषणापत्र राख्यो त्यस बमोजिम गर्यो कि गरेन? घोषणापत्र राख्दै गर्दाखेरि चाहिँ वायुपङ्खी घोडाको कुरा गर्ने अनि अहिले चाहिँ चढ्ने बेलामा बैलगाडा चढ्ने ढङ्गको बजेट ल्याउनु कति उपयुक्त छ? सगरमाथा चाहिँ बैलगाडा चढेर पुग्न सकिँदैन, हिजो बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँले के बुझ्नु पर्यो भने यस्तै ढङ्गको बजेट बनाएर समृद्धिको सगरमाथा चाहिँ बैलगाडा चढेर पुग्न सकिँदैन भनेर प्रधानमन्त्रीले बिर्सिनु भएको छ, दोस्रो कुरो। तेस्रो कुरो, अघिल्लो वर्षको बजेटको तुलना गरेर कति कार्यान्वयन भयो भनेर हेर्ने हो भने यो बजेट अझै दुर्दशा छ। मिडियाका साथीहरूलाई म गइसकेपछि अध्ययन गरेर अनुसन्धान गरेर खोजिदिनु होला एउटा तथ्य। त्यो भनेको के हो भने अघिल्लो वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर आयो, हामीले स्वागत गर्यौँ, हामीले सकारात्मक भन्यौँ, राम्रो कार्यक्रम भन्यौँ। यसको तथ्यको लागि काङ्ग्रेसको फेसबुक पेजमा गएर प्रवक्ताले हस्ताक्षरित गरेको विज्ञप्ति हेर्नुभयो भने त्यसलाई स्वागत योग्य छ भनेर लेखेको तपाईँ ती शब्द भेट्नुहुन्छ। तर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रममा 3 अरब 10 करोड रुपियाँ जुन पैसा छुट्याइएको थियो त्यसबाट के काम भयो? 5 लाखलाई रोजगारी दिने भनेको मलाई लिस्ट जारी गरेर भनिदिन सक्नुहुन्छ? केवल 5 जनाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत अर्घाखाँचीमा जागिर पाएको।
देशभरिको 500 को लिस्ट भन्न सक्नुहुन्छ? सक्नुहुन्न। अहिले 5 अरब रुपियाँ छुटाइएको छ, तर फेरि पनि त्यो अघिल्लो वर्षको असफलताको जगमा यो सफल हुन्छ भन्ने देखिँदैन। सरकार नियन्त्रणमा लिन सक्दैन, कर्मचारीको तलब बढायो, त्यसलाई स्वागत गर्छौँ हामी। तर प्रधानमन्त्रीको पनि तलब बढाउनु पर्ने, राष्ट्रपतिको पनि तलब बढाउनु पर्ने के जरुरी छ? यो बेलामा दुई तिहाईको प्रधानमन्त्री, तपाईँहरूले लेख्ता लेख्नु होला, दुई तिहाईको प्रधानमन्त्री पहिलो प्रधानमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो, जसले प्रधानमन्त्री भएपछि मन्त्रीमण्डलको पहिलो बैठकबाट निर्णय गर्नुभयो प्रधानमन्त्रीलाई तलब दिनुभयो 2500 हुँदैन, 2000 रुपियाँमा लिएर आउनुभयो। हामी काङ्ग्रेस जनता त्यो स्मृति गर्छौँ। अहिलेको दुई तिहाईको प्रधानमन्त्रीले कम्तीमा बीपीले 2000 2500बाट 2000 रुपियाँमा लिएर आएर 500 रुपियाँ, त्यो जमानाको 500 घटाए जस्तै केवल 1 रुपियाँ मात्रै घटाएको भए पनि हुन्थ्यो, तर प्रधानमन्त्रीको तलब बढायो, राष्ट्रपतिको तलब बढायो। र यो बजेट के छ भन्दाखेरि पनि लोकप्रिय बनाउने भन्ने नाममा लोकहित भन्दा विपरीत आयो। प्रधानमन्त्रीजीले भनेको ग्यास प्याक त चुलोमा पार्दा आउने ग्यास त बजेटमा छँदै छैन, पोहोरको पनि बजेटमा थिएन, यसपालि पनि छैन। त्यहाँदेखि उहाँहरू त्यसमा के आउनुभयो भने त्यो हाम्रो आवश्यकता होइन, ग्यास होइन, चुल्हा चुल्हामा बिजुली बाल्ने गरी चाहिँ नेपाल देशले बिजुली उत्पादनमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरो चाहिँ काङ्ग्रेसले राखेको भिजन छ। बिस्तारै उहाँहरू त्यही ठाउँमा आउनुहुन्छ। काम गर्ने हो, जसले जहाँ चुनाव जितेको छ त्यसैले काम गर्ने हो। यो सरकारले सचिएर काम गर्ने हो, यो सरकारले एकता भएर काम गर्ने हो। तर सँगैमा सरकारले हिंसालाई रोक्नका लागि विप्लवलाई विश्वासमा लिने हो। विप्लवहरूले पनि कहीँ अर्घाखाँचीको गाउँ ठाउँ जङ्गलमा हुनुहुन्छ भने उहाँहरूले पनि बुझ्नुपर्छ, प्रचण्डले हिजो हिंसा गरे, गलत गरे, तर प्रचण्डलाई मारेर विप्लवहरूले मार्छु भनेर लिस्टमा आयो भनेर प्रचण्ड स्वयंले भन्नुभयो। प्रचण्डलाई मारेर विप्लवले भनेको जनगणतन्त्र आउँदैन। तर केपी ओलीजीले पनि के बुझ्नुपर्छ भने विप्लवलाई मारेर विप्लवको रगत चढाएर पनि हाम्रो लोकतन्त्र बलियो बन्दैन। एक थरी कम्युनिस्ट नेकपा भन्ने, मार्क्सवाद लेनिनवाद भन्ने, हँसे हतौडा फराउने सिंहदरबारमा बस्ने, अर्का थरी कम्युनिस्ट फेरि नेकपा भन्ने, फेरि हँसे हतौडा फराउने, फेरि लाल सलाम भन्ने, अनि फेरि मार्क्सवाद लेनिनवाद माओवाद भन्ने र जङ्गलमा बस्ने। यो दुई थरीको नेकपाको लडाइँबाट नेपाली जनताको जुन रगत बग्ने क्रम सुरु भएको छ, यो गम्भीर विषय छ। त्यसैले रेडबुक पढेर बढेकाहरूले देशलाई रगत पुग्यो, देशलाई अब पसिना दिन जरुरी छ भन्ने बुझौँ। आज म तपाईँको यो अर्घाखाँचीको पार्टीको जिल्ला कार्यालयमा प्रेसका साथीहरू मार्फत यही आग्रह गर्न चाहन्छु, रेडबुकले बोक्नेहरूले सोचुन्, देशलाई रगत पुग्यो, देशलाई अब पसिना जरुरी छ। रगतै बोकिरहने कति पुस्तासम्म यो रगत बग्ने क्रम गरिरहने। त्यसकारण यो संविधान, यो सङ्घीयता, यो गणतन्त्र आउनमा विप्लवको पनि योगदान छ, विप्लवको पनि पसिना रगत बगेको छ। त्यसैले यसको सफलताका लागि उहाँहरू पनि आउनुपर्छ र देशलाई चाहिँ समृद्धिको दिशामा लिएर जानुपर्छ। नेपाली काङ्ग्रेस पार्टी जागरण अभियानको क्रममा यी कुराहरू पनि अभिव्यक्त गर्ने क्रममा छ। साथीहरूका, पत्रकार साथीहरूका के जिज्ञासा छन् भने अहिले पत्रकार साथीहरूका मात्रै एक दुई जिज्ञासालाई हल गर्ने प्रयत्न गरौँ, फेरि थप छलफल अर्को कोठामा बसेर हामी गरौँ।